कक्षा 1 देखि कक्षा 12 सम्म 2080 सालमा नै पाठ्यपुस्तक परिमार्जन गर्ने भनिए तापनि सरकारले परिमार्जन गर्न नसकेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। केन्द्रले आगामी नयाँ शैक्षिक सत्रमा लागू गर्ने गरी बाल विकास तहदेखि कक्षा 12 सम्मको पाठ्यपुस्तक परिमार्जनलाई तीव्रता दिएको बताइएको छ। विश्वव्यापी नियमअनुसार हरेक 5 वर्षमा पाठ्यपुस्तकको पाठ्यक्रम पुनरावलोकन हुने र 10 वर्षमा पाठ्यक्रम नै परिवर्तन गर्ने व्यवस्था रहेको छ। 2063 सालपछि 2076 सालमा मात्र पाठ्यक्रम परिवर्तन भएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 2080 सम्म विद्यालय तहका सबै कक्षाको पाठ्यक्रम परिवर्तन गर्ने योजना सरकारको रहेको छ। 2077मा मात्र कक्षा 1 र 11 को पाठ्यक्रम परिवर्तन भएको थियो। 2085 सम्म विद्यालय तहका सबै कक्षामा नयाँ पाठ्यक्रम लागू भइसक्ने सरकारको तयारी छ। तर केही विषय र कक्षामा 2082 देखि नै नयाँ पाठ्यक्रम लागू गर्ने सरकारले प्रतिबद्धता जनाएको छ। पाठ्यक्रम परिमार्जनमा पहिलो वर्ष अध्ययन र छलफल, दोस्रो वर्ष पाठ्यपुस्तक निर्माण र तेस्रो वर्ष पाठ्यक्रम लागू गर्ने केन्द्रले जनाएको छ। केन्द्रले 2083 देखि लागू गर्ने गरी यस वर्ष कक्षा 1 देखि 3 सम्मका सबै विषय, कक्षा 4 देखि 12 सम्मको सामाजिक विषय, बाल विकास तह र 6 देखि 8 कक्षासम्मका सबै विषय परिमार्जन गर्ने तयारी सरकारले गरेको छ। कक्षा 11 र 12 कक्षाको सामाजिक विषय पनि परिमार्जन गरिनेछ। हाल एसईई को नतिजा प्रकाशनको ढाँचा परिवर्तन भएकाले पनि कक्षा 10, 11 र 12 को पाठ्यक्रम परिवर्तन गर्न आवश्यक देखिएको केन्द्रले जनाएको छ। 2081मा बाल विकास तह कक्षा 1 देखि 3 र 4 देखि 12 को सामाजिक विषय र कक्षा 6 देखि 8 सम्मका सबै विषयको पाठ्यक्रम परिमार्जनको तयारी भइरहेको छ। यी तहमा 2082मा पाठ्यपुस्तक निर्माण गर्ने र 2083 देखि लागू हुनेछ। कक्षा 5, कक्षा 4, 5, 9 र 10 को पाठ्यक्रम परिवर्तनका लागि 2083 देखि गृह कार्य सुरु हुनेछ। 2084मा पाठ्यक्रम निर्माण भएर 2085 देखि लागू हुनेछ। सरकारले यसअघि नै राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्यक्रम परिवर्तनका लागि केन्द्रलाई निर्देशन दिएको छ। पछिल्लो समय शिक्षाविदहरूले सैद्धान्तिक भन्दा पनि विद्यार्थीको मूल्याङ्कन र प्रयोगात्मक विधिमा ध्यान दिनुपर्ने विषयमा सवाल उठाउँदै आएका छन्। विद्यार्थीको क्षमता वा रुचि जुन विषयमा छ त्यो विषय पाठ्यक्रममा समेट्नुपर्ने आवाज उठिरहेको छ। अबको पाठ्यक्रममा मूल्याङ्कनको विधि समेत परिवर्तन हुनेछ भने विद्यार्थीलाई सैद्धान्तिक भन्दा बढी व्यवहारिक बनाउने किसिमको पाठ्यक्रमको आवश्यकता रहेको छ। हाल चलिरहेको पाठ्यक्रम शैक्षिक सत्र 2076-77 देखि सुरु भएको हो। तुलना गर्दा कक्षा 9 को नेपालको सामाजिक विषय र अन्य देशको सामाजिक विषयको पाठ्यक्रममा कस्तो भिन्नता छ भनेर गरिनेछ। केन्द्रले पाठ्यक्रम परिवर्तनका लागि स्वीकृत कार्ययोजना तयारी पारी शिक्षा मन्त्रीलाई प्रस्ताव पठाएको छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।